दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा जुनसुकै राजनीतिक दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए तापनि कारवाही गरिने स्पष्ट पारेका छन्। शनिबार काठमाडौँको गोकर्णेश्वरको जगडोल स्थित शहीद तथा शान्ति उद्यम आयोजित कार्यक्रममा श्रेष्ठले वर्तमान सरकारले सुशासनलाई पहिलो शर्त बनाएको भन्दै भ्रष्टाचारमा संलग्न जोसुकैलाई पनि कारवाही गरिने स्पष्ट पारेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुशासन बिना समृद्धको यात्राले फड्को मार्न नसक्ने बताएका छन्। त्यस्तै उनले मुलुकमा सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ आवश्यकता रहेको जिकिर गरेका छन्। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनीतिक परिवर्तन पछि समृद्धको यात्राले गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको समेत बताएका छन्। भ्रष्टाचार व्यथिति र ठगी विरुद्धको अभियानले विश्राम नलिने पनि उनले बताएका छन्। उनले समृद्धको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने शहीदका सपना पूरा गर्न बाधक बन्ने भ्रष्टाचारीलाई जरैदेखि उन्मूलन गर्नु आवश्यक रहेको समेत उल्लेख गरेका छन्। कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले उद्यान रहेको शहीद स्मारकको अवलोकन गर्दै शहीदप्रति माल्यार्पण गरेका थिए। साथै विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरेका थिए। भ्रष्टाचार र कमिसनखोरहरूलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका हुन्। नारायण काजी श्रेष्ठले भ्रष्टाचारी र कमिसनखोरहरूलाई कानुनी दायरामा ल्याएर छाड्ने प्रतिबद्धता समेत जनाएका छन्। शनिबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिले अभियानमा साथ दिन सबैलाई आग्रह गर्दै भ्रष्टाचार र कमिसनखोरलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। गृहमन्त्री श्रेष्ठले भने भ्रष्टाचार व्यतिथि र ठगी विरोधी अभियान रोकिँदैन। जुनसुकै राजनीतिक पार्टी, परिवार, व्यापारिक घराना र नातावाद सम्बन्धका हुन्, कसैसँग पनि सरकारलाई मतलब छैन। अनुसन्धानका आधारमा दोषी देखिन्छ भने कारबाहीको दायरामा ल्याइन्छ। सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्र नै शहीदहरूप्रति सच्चा सम्मान तथा श्रद्धा हुने उनले बताएका छन्। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धको यात्राले गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारीले देशलाई बर्बाद बनाएको समेत बताएका छन्। उनले समृद्धको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने शहीदका सपना पूरा गर्न बाधक बनेको भ्रष्टाचारलाई जरैदेखि उन्मूल पार्नु आवश्यक रहेको उल्लेख गरेका छन्। यसैबीच अब भ्रष्टाचार र कमिसनखोरी अन्त्य गर्नुपर्दछ। जसले नियम विपरीत काम गरेका छन् तिनलाई कानुनीको दायरामा ल्याउनुपर्छ, तब मात्रै सुशासन स्थापित हुन्छ। यसबाट मात्रै समृद्ध लक्ष्य हासिल हुन्छ। उनले भने, गृहमन्त्री श्रेष्ठले भने समृद्धपछि मात्रै सामाजिक न्याय स्थापित गर्न सकिने उल्लेख गर्दै उनले राजनीतिक परिवर्तनको उद्देश्य पूरा गर्न राजनीतिक दलका नेता कार्यकर्ताले सोच्नुपर्ने बताएका छन्। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले उद्यममा रहेको शहीद स्मारकको अवलोकन र शहीदप्रति माल्यार्पण समेत गरेका हुन्। दर्शकबिन, कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनबाट मुख्यमन्त्रीमा बहुमत जुटाउने प्रयासमा नेपाली काङ्ग्रेस र माओवादी बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। प्रदेशसभा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर निकास खोज्ने विकल्पका रूपमा भएको सहभागी एक नेताले जानकारी दिएका छन्। कोशीका सभामुख गौतमलाई राजीनामा गर्न लगाएर नयाँ सरकार बनाउनु नै अति उत्तम विकल्प हुनेमा छलफल भयो। दुवै दल यसमा सकारात्मक छन्। बालुवाटार स्रोतले भने सभामुख गौतमलाई राजीनामा गराएपछि मुख्यमन्त्री कसलाई बनाउने विषयमा कुरा मिल्न सकेको छैन। काङ्ग्रेसले आफूले प्रदेश सरकारको नेतृत्व पाउनुपर्ने बताउँदा माओवादीको पनि दाबी रहेको छ। बैठकमा कोशी प्रदेश सरकारको लागि राप्रपासँग पनि छलफल गर्ने सहमति भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा, नेता कृष्ण प्रसाद सिटौला लगायतका नेता सहभागी भएको बताइएको छ। सभामुख गौतम सरकार टिकाउनकी लागि आफूले राजीनामा दिने अडानमा थिए। माओवादीबाटै मुख्यमन्त्री बन्ने अवस्था आएर आफ्नो उचित व्यवस्थापन हुँदा सोच्न सकिने बारेमा पार्टीको आन्तरिक बैठकमा कुरा राख्ने गरेका छन्। तर काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने समयमा प्रधानमन्त्री प्रचण्डले समर्थन गर्न निर्देशन दिएपछि उनी पछि हटेका थिए। सभामुखले राजीनामा दिँदा सरकार बनाउन सहज हुने बुझाइ काङ्ग्रेसको रहेको छ। बालुवाटारमा सहमति भए गौतमको विषयमा गठबन्धनले धेरै सोच्नुपर्ने आवश्यकता नभएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री तथा राजसपा सभापति रवि लामिछानेले सुन बोकेर मालिकसम्म जान लागेका ट्याक्सीलाई किन सिन्नामङ्गलको बाटोमै समाइयो भनी प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरको भेलालाई शनिबार सम्बोधन गर्दै सभापति रवि लामिछानेले मालिक जोगाउन खोजिएको हो भन्ने आशंका उठेकाले आफूले संसदमा प्रश्न उठाएको बताएका छन्। सभापति रवि लामिछानेले भने सुनकाण्डमा आश्चर्य लाग्दो कुरा छ। भारी बोकेको ट्याक्सी मालिकसम्म लान्थ्यो होला, गन्तव्यमा पुग्थ्यो होला, सूचना दिने मान्छेले पनि बाटोमा ट्याक्सी आउँछ मात्र भनेनन् होला। बीच बाटोसम्म खबर पाउनेले भरिया समाउन सक्नेले मालिकसम्म किन नपुगेको होला, उनले प्रश्न गरेका छन्। रवि लामिछानेले सरकारको काम कारबाही ठुला मालिक देखेपछि त्यसलाई छाडेर अर्को फाइल खोल्नेतिर लागेकोले आफूहरूले खबरदारी गरेको समेत बताएका छन्। यी भ्रष्टाचारका काण्डहरू आफ्नै कारणहरूले समातिएका र बाहिर आएका समेत रवि लामिछानेको ठोकुवा रहेको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस सङ्गठनलाई बलियो बनाउन प्रशिक्षण अपरिहार्य रहेको प्रकाशमान सिंहले बताएका छन्। पार्टी कार्यकर्ताले परिवर्तनको अनुभूति गर्ने गरी प्रशिक्षण लगायतका कार्यक्रम चलाउन सके मात्रै काङ्ग्रेस बलियो हुने नेता सिंहको धारणा रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको सङ्गठनलाई बलियो र चलायमान बनाउन गति दिन प्रशिक्षण अनिवार्य रहेको बताएका छन्। आज काङ्ग्रेस काठमाडौँ महानगर सम्मेलन उद्घाटन गर्दै पार्टी कार्यकर्ताले परिवर्तनको अनुभूति गर्ने गरी प्रशिक्षण लगायतका कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने नेता सिंहले जोड दिएका छन्। काङ्ग्रेस प्रशिक्षण पार्टी सङ्गठनलाई सुदृढ र अझ राम्रो गर्नु हो। प्रशिक्षणले कार्यकर्तालाई पार्टीप्रति थप लगाव बढाउन सकिन्छ, पार्टी चलायमान हुन सक्छ। उनले भने सानेपामा केन्द्रीय समिति बैठकको निर्णय अनुसार जनतासँग प्रत्यक्ष जोडिने खालको कार्यक्रम सहितको सर्कुलर छिट्टै जारी हुन लागेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नारायण काजी श्रेष्ठ र रवि लामिछाने स्टन्टबाजी बाहेक केही नजानेको नेकपा एमालेका युवा नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुलुक र जनताको हितभन्दा पनि निजी हित र स्वार्थमा लागिरहेको गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री के के न गर्न खोजेको जस्तो हो, हल्ला मात्रमा लागेकाले पूर्णत असफल भइसकेको उनले टिप्पणी गरेका छन्। नेता महेश बस्नेतले 1 क्विन्टल सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने औँलाएका छन्। उनले एक कार्यक्रमका लागि कुराकानी गर्दै भने, आम नागरिक इन्डियन मोटरसाइकल चढ्छन्, तर अधिकांश पाटपूर्जा हङकङ र बैंककबाट आएको छ। एकै व्यक्ति 122 पटक एयरपोर्टबाट ओहोरदोहोर गरेको छ, तर गृहमन्त्री र अर्थमन्त्री आफ्ना कारणले तस्कर समातिएको भन्ने जस्ता स्टन्टबाजीमा लागेको छन्। यसको दबाव र प्रभाव बिना छानबिनका लागि राजीनामाको विकल्प छैन। उनले भने, महेश बस्नेतले 2075 सालमा केपी शर्मा ओलीको पालामा सुरु भएको डिजिटल मोनिटरिङ सिस्टम एक वर्षदेखि बिगारिएको समेत आरोप लगाएका छन्। सुनकाण्डमा रवि लामिछाने पनि स्टन्टबाजीमा लागेको महेश बस्नेतले बताएका छन्। उनले भने, रवि लामिछानेले स्टन्टबाजीहरू बाहेक केही जानेका छैनन्। आफ्नो दोहोरो पासपोर्टमा सरकारले मुद्दा नचलाएकाले गृहमन्त्रीप्रति उहाँ अनुगृत हुनुभएको छ। उनले भने, उहाँले सेटिङ त हो, तर राजीनामा चाहिँ माग्दिन भन्नुभएको छ। गृहमन्त्री हुँदा उहाँका पनि असङ्ख्य कमजोरी छन्। साथै उनले सरकारलाई ओम्नी वाइट बडीको फाइल खोलेर देखाउन समेत चुनौती दिएका छन्। सत्ताका लागि सभामुखको सिग्नेचर प्रयोग गरेकाले भत्किएको कोशी प्रदेशको सरकार गठनका लागि नेकपा एमाले सबै विकल्प खुल्ला राखेको बताएका छन्। बस्नेतले भने, काङ्ग्रेसले बुद्धि पुर्याउने हो भने अब नेकपा एमालेसँग सहकार्य गर्नुपर्दछ। काङ्ग्रेसमा उच्च तहको समझदारी भयो भने दुई ठूला पार्टीले जनताको माया फेरि पाउन सक्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपामा आबद्ध हुन भनेको उम्मेद्वार बनिहाल्नु नभएको बताएका छन्। उनले सही नेतृत्व छान्न सके मात्रै मिसन 2084 साल सफल हुने बताएका हुन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सही व्यक्ति उम्मेद्वार हुनुपर्ने बताएका हुन्। रासपामा आबद्ध सबैलाई भन्न चाहन्छु, रासपामा सहभागी हुनु भनेको तपाई उम्मेद्वार हुनु भनेको होइन। उम्मेद्वारको छनौट भएको छैन, कोही पनि अहिले उम्मेद्वार होइन, यो कुरा स्पष्ट हुन जरुरी छ।
रवि लामिछानेले भने, साथीहरू मै उम्मेद्वार हुँ, मै मेयरको वडाध्यक्ष हुँ भन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामो यात्रा हुन्छ थाहा छैन। उनले रासपा साधारण समयमा बनेको पार्टी नभएको बताउँदै कसैलाई पोस्न पाल्न भनेको पार्टी नभएको समेत टिप्पणी गरेका छन्। उनले भने, किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैलाई पोस्न पाल्न भनेको पार्टी होइन, नेपाली जनताले खोजेको नेतृत्व खोज्नको लागि भएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कामचलाउ सरकारको विवाद चुलिँदै गएको छ। नेकपा एमालेका नेता कार्की निवासबाट सेनाको टुकडी फर्किएको छ।